हुन त आलुबाट धेरै परिकारहरू बनाएर खान सकिन्छ अनि आलुलाई सब्जीको राजा पनि भनिन्छ। सजिलो अनि छिट्टो तरिकाबाट थोरै सामग्री लिएर तयार हुने आलु प्याज टमाटरको स्वादिलो सब्जीको रेसिपी सेयर गरेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। सब्जी पकाउनको लागि सामग्रीहरू तयार पारौँ। त्यसको लागि मैले 300 ग्राम जति आलुलाई मसिनो गरेर बोक्रा शुद्ध नै काटेर लिएको छु। यो घरको लोकल आलु हो, त्यसैले बोक्रा शुद्ध नै लिएको छु। अनि सफासँग पखालेर पानीमा भिजाएर लिएँ। त्यसपछि मैले एउटा ठुलो प्याजलाई मसिनो गरेर काटेर राखेँ। त्यसमा मैले दुई तीनवटा सुक्खा खुर्सानीलाई पनि भाजेर राखेको छु अनि मसिनो गरेर दुई तीनवटा टमाटरलाई पनि काटेँ। ग्यासको हिट अन गरेर कराई बसालेँ। मैले त्यसमा तेल बसालेको छु। थोरै तेल हजुरहरूले जुनसुकै पकाउने तेल राख्न सक्नुहुनेछ। तेल मजाले तातिसकेपछि मैले त्यसमा थोरै जिरा फुराएँ। जिरालाई एकैछिन फुर्न दिने। जिरा राखेर एकैछिन फ्राई गरिसकेपछि अब यसमा मसिनो गरेर काटेको प्याजलाई राखौँ। मैले मिडियम साइजको एउटा प्याजलाई मसिनो गरेर काटेर राखेँ। सँगसँगै मैले दुई तीनवटा सुक्खा खुर्सानीलाई पनि भाजेर राखेको छु। ग्यासको फ्लेमलाई मिडियम टु हाईमा राखेर एकैछिन फ्राई गर्नुपर्दछ। यसलाई धेरै बेर फ्राई गरिरहनु पर्दैन। आलु फ्राई गर्दा यो पनि फ्राई हुन्छ। भइसकेपछि आलुमा भएको पानीलाई फ्याँकेर मैले यसमा आलु राखेँ अनि यसलाई राम्रोसँग चलाएको छु। आलु र प्याजलाई राम्रोसँग चलाएर मिक्स गरिसकेपछि, एकैछिन फ्राई गरिसकेपछि अब यसलाई हामीले छोपेर पकाउनु पर्दछ। 2 मिनटपछि ढक्कन खोलेर हजुरहरूलाई देखाएको छु राम्रोसँग चलाएर। अब भने लसुन अदुवाको पेस्ट राख्ने बेला भइसकेको छ। मैले ठुलो चम्चाको 1 चम्चा जति लसुन अदुवाको पेस्ट राखेँ। लसुन अदुवाको पेस्टलाई राखेर राम्रोसँग चलाएर मिक्स गरिसकेपछि एकैछिन चलाउँदै छोड्दै गरेर एकैछिन फ्राई गर्नुपर्दछ। सानो चम्चाको एक एक चम्चा बेसार र रातो धुलो खुर्सानी पाउडर राखेको छु, कश्मिरी लाल मिर्च पाउडर। यो चाहिँ पिरो हुँदैन। यसलाई राखेर राम्रोसँग चलाउने। बेसार र रातो धुलो खुर्सानी पाउडर राखेर एकैछिन चलाएर फ्राई गर्नुपर्दछ। यसलाई राम्रोसँग चलाएर मिक्स गरिसकेपछि अब यसलाई हामीले मिडियम टु लो हिटमा छोपेर पकाउनु पर्दछ। मैले मिडियम टु लो हिटमा 2-3 मिनट छोपेर पकाएँ अनि हजुरहरूलाई ढक्कन खोलेर देखाएको छु र राम्रोसँग चलाएँ। यसरी छोपेर पकाउँदाखेरि हाम्रो आलु पनि राम्रोसँग फ्राई हुनुको साथसाथै राम्रोसँग पाक्छ अनि बेसारको स्मेल पनि हराउँछ। अब हामीले बाँकी भएको मसलाहरू राखौँ। मैले सानो चम्चाको एक एक चम्चा जिरा धनियाँ पाउडर राखेँ। त्यसै गरेर नुन राखेको छु। सब्जी अथवा अचार बनाउँदा नुन र पिरो अनि चिल्लो चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। मैले नुन 1 चम्चा जति राखेँ। त्यसै गरेर मसिनो गरेर काटेको टमाटरलाई पनि राखेँ अनि राम्रोसँग चलाएर मिक्स गरेको छु। टमाटर राम्रोसँग पाक्न दिनको लागि र आलु ग्रेभी बनाउनको लागि यसमा मैले थोरै पानी राखेको छु। यसमा मैले सानो कपको 1 कप जति पानी राखेँ। पानी राखेर अनि पन्युको सहायताले छेउछेउमा लागेकोलाई हल्का मिलाए झैँ गरेर यसमा मैले गरम मसला पाउडर राख्न जाँदैछु। सानो चम्चाको 1 चम्चा जति गरम मसला पाउडर राखेँ। यसले अझ स्वाद ल्याउनुको साथसाथै बास्ना पनि एकदमै राम्रो ल्याउँदछ। यसलाई नचलाइकन मिडियम हिटमा 2-3 मिनट छोपेर पकाएँ अनि हजुरहरूलाई ढक्कन खोलेर देखाएको छु र राम्रोसँग चलाएर पनि देखाएको छु। आलु प्याज टमाटर लपक्क भएर पाकिसकेको छ। अब मसिनो गरेर धनियाँ काटेर राख्नुहोस्। मैले चाहिँ धनियाँ नभएर राखेको छैन, छ भने चाहिँ अवश्य पनि राख्नुहोला। यसले स्वाद र बास्ना अझ राम्रो ल्याउँदछ। राम्रोसँग चलाएर मैले ग्यासको हिट अफ गरेँ। यसलाई हजुरहरूले तातो तातो स्टिम राइससँग खान सक्नुहुनेछ। एकदमै मिठो भएको छ। साथै हजुरहरूले यसलाई रोटी अथवा पुरीसँग पनि खान सक्नुहुनेछ। आजको रेसिपी हजुरहरूलाई कस्तो लागिरहेको छ? भिडियो मन परेमा अवश्य पनि लाइक गरिदिनु होला। साथै आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye.